आमा भैँसी पालेर बस्नु भएको छ हो?
हजुर।
हो, भैँसीले दुध दिन्छ आमा?
यति दिन्छ, थोरो थोरो पारी हो।
ए थोरो भैँसी अब पाडी है?
हजुर।
ए पहिलोचोटि बिहाएको है?
यो भयो महिना दुई भयो।
ए हो र?
हजुर।
एक्लै बस्नुहुन्छ के रे है घरमा?
एक्लै बसेको छु,
ए एक्लै अब भैँसी पालेर बस्नुभएको छ। घाँस रुखमा चढ्न सक्नुहुन्छ हजुर?
सक्दिनँ।
कसले काटिदिन्छ त?
अब कहिले यति पैसा लैजान भाइ झारिदियो भन्ने हो, सक्दिनँ त्यसै।
ए अँ, बिचरा यस्तो गाह्रो रहेछ है तपाईँलाई।
गाह्रो छ र त्यसै म गएर।
अब पैसा तिरेर घाँस झारिदिन पर्ने।
हजुर।
के अरे तपाईँ वडा कार्यालयमा टिन माग्न जानु भएको छैन?
गएको थिएँ, गाविसमा गएको थिएँ।
हजुर।
जाँदाखेरि त्यो तिनी त्यो पनि गएको त त्यहाँबाट होइन मलाई त टिन चाहियो भने त कहाँ बसेको छौ तिमी र, के गर्न चाहियो तिमीलाई टिन, अर्कालाई दिनु ल भन। अब अर्कालाई कसलाई दिने यो छ अरे मैले, हेर्नुहोस्। होइन मलाई त थाहा भएन ल हेर्नुहोस्। अन्त टिन त अब हुन्छ दिन्छु भन्ने दिइयो हेर्नुहोस्। अब मैले तिमीलाई के भने नि, होइन तिमीलाई मैले कति चुनावमा भोट हान्ने हो, अब मलाई त्यसो गरेन को कुनले हाने को कुनले हाने भोट मलाई के थाहा भन त्यो मान्छेले।
बिजुलीको के छ खानेपानी तपाईँलाई?
बिजुलीको त केही पनि छैन। अब त्यो तिर्न यिनी खम्बाको पनि तिर्नु तैँले नतिरिकन पाउनेछ भने मैले त्यस्तो तिर्न सकिनँ हेर्नुहोस्। त्यहाँबाट जमाइले त सोलर भन्ने ल्याएर लगाइदिनु आएको छ त्यहाँ, सोलर जमाइले सोलर लगाइदिनु आएको छ।
त्यो उसले तपाईँको आफ्नो ज्वाइँले हालिदिनु भएको?
यो यस्तो भएमा त्यो सोलर पनि बोल्ने हुन्छ फेरि, घाम लागेको बेला त त्यो सोलर बोलेर झकझक हुन्छ हेर्नुहोस्।
जस्तो कि यो विद्युतको तारको अरू जुन वायरिङको त्यो पैसा तिर्न नसक्दाखेरि तपाईँले चाहिँ त्यो
नसक्दाखेरि मैले लगाइ छैन। अब पैसा तिर्न सकिएन त खम्बा गाडीका पनि तिर्न पर्छ भन्छन्, अब त्यो कहाँबाट तिर्यो भनेर मैले लगाइ छैन हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे। यति बेला म रेसुङ्गा नगरपालिका 4 स्याउवामा आएको छु। यहाँ आउँदा खरले छाएको एउटा झुपडी छ। त्यो झुपडीमा पनि अहिले पानी परिरहेको छ, पानी चोइरहेको छ अहिले यो घरमा, जुन घरमा आज 80 वर्षकी आमा एक्लै बस्नुहुन्छ। उहाँको यो संसारमा भनेको एउटा छोरी हुनुहुन्छ, छोरी पनि धेरै टाढा हुनुहुन्छ।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छ नि।
हजुरको नाम के हो नि?
बेली गौतम।
अहिले कति वर्षको हुनुभयो?
म त अब भाइ एक सालले हो, एक सालदेखि उँभो कि माथि कि म
लगभग 79 वर्षको हुनुभएछ। हजुर, अहिले यो घरमा तपाईँ एक्लै हुनुहुन्छ?
एक्लै छु।
ए छोराछोरी?
एउटी छोरी छ, घर गइछ।
हजुर।
अब कहिले कहिले हेरचाह त गर्छन्, सधैँभरि हेर्ने कुरो भएन।
अहिले तपाईँले भैँसी पनि पाल्नु भएको छ, के कसरी तपाईँको जीवन चलिरहेछ त?
भैँसी अब यहीँ पालेको छु र घाँस वरिपरि छ खान्छ, मल हो भने बारीमा होला यति होइन, खेती गरे पानी आउँछ, स्याहार्न पर्दैन हेर्नुहोस्। यस्तै छ।
तपाईँको श्रीमान कहिले बित्नुभएको?
श्रीमान बितेका त धेरै भए, अझ कति भयो भने त 10-12 वर्ष है के हो।
धेरै भयो, 10-12 वर्ष।
श्रीमान छँदै हो म यहाँ बसेकी, दुईटी थियौँ हामी, कान्छीतिर बस्न हो, म जेठी यतै बसेँ।
हजुर। भयो तपाईँले अब सुरुदेखि नै जे दुःख सङ्घर्ष झेल्दै आउनुभएको थियो।
दुःख सुरु सम्झेर दुःखै गरेँ। अब पहिले सम्झाउने एराको निभे गरेर नि खाइयो, अचेल अब निभे गर्न नि सकिन्न, कसैले पत्याउन्न हेर्नुहोस्। अब गर्न सकिन्न, तिर्न नै कसरी तिर्छ र यसले, केलाई चाहिँ मान्छन् अहिले त्यही त आएको।
अनि तपाईँको बिहे माइत चाहिँ कहाँ, बिहे भएको कति वर्ष भयो, कति वर्षको हुँदा तपाईँ बिहे गर्नुभएको थियो? याद छ हजुरलाई?
मेरो त 7 वर्षमा बिहा गरिदिएको बा आमाले,
हजुर। माइत कहाँ तपाईँको?
कुँडा पानी हो।
कुनापानी। माइततिर दाइ भाइहरू हुनुहुन्छ कि नै कस्तो?
एउटा भाइ छ बटौली गरेर बसेको छ आफ्नो परिवार लिएर, त्यहाँ अब अरूले गरे खान्, गरे गर्ने खाने गर्छन्।
अहिले जस तपाईँलाई अब घर परिवार यो आफ्नो बिहान बेलुकी चुलोमा आगो बाल्नलाई दुःखै छ भनौँ।
दुःखै छ मलाई त, बिहान बेलुकीलाई दुःख छ भने कसरी जुटाऊँ, कसरी खाने हो भन्ने दुःखै छ मलाई।
अब खेतबारी कतिको छ? अब खेतबारी भए पनि अब गर्न सक्ने उमेर गइसक्यो, के छ कस्तो?
खेत छैन, अलिकति खेत थियो रौदीको कुरो लाग्ने खर्यान भयो, त्यही घाँस काट्नलाई छ अलिकति।
अलिअलि घाँस काट्न छ।
हजुर।
अनि अरू कसरी चल्दैछ? अलिअलि छोरी ज्वाइँले हेर्ने र अब दुःख गरेर नियमित गर्नुहुन्छ तपाईँ?
निवेक गर्थेँ क्या र अचेल निवेक गर्न नि सकन छोडेँ, ल्यायो भोलि पर्सि तिर्न होला के त भन्छु, कसैले पताइदिन्छन् पनि, त्यो ब्याज दिन पऱ्यो, त्यो पनि तिर्न पऱ्यो हेर्नुहोस्, त्यसै भएन, त्यस्तै छ।
जस्तै अब घर पनि तपाईँको अब खरको रहेछ, चुन्छ कि चुँदैन?
चुन्छ के कहिले बोरा राख्छु, कहिले के राख्छु, केलाई नचोस्,
चुन्छ।
पहिले पहिले त अब घाँस खर किन्ने काम गर्न आउँदा मान्छे आए छाइदिए, अचेल त अब काम गर्न सकिन्न, छाउने मान्छे पनि छैनन्। त्यहीँ चुन्छ, त्यहीँ बसेपछि कता चुन्छ भन्ने, एउटा बोरो राखेर हुन्छ कि भन्ने त्यस्तो छ।
जस्तै अब यस्तो एकान्तमा हुनुहुन्छ, वरिपरि जङ्गल छ, डर कतिको लाग्छ? डर लाग्छ कि लाग्दैन?
बानी लागेको भएर बस्नलाई अब आफ्नो बसिराखेपछि डर लागेर कहाँ जाने हेर्नुहोस्, बस्नै पऱ्यो।
यो त तपाईँको आफ्नै घर हो नि होइन?
मेरो आफ्नै घर हो, इष्टमित्रलाई सोध्नुहोस् त्यहाँनिर, म आफ्नै घर हो यो त। अर्की आमाको यो सौतातिर छोरो हो,
अब जस्तै कि अब तपाईँको दुईटी बिहे गर्नुभएको थियो भने चाहिँ उता अर्कोपट्टितिर कान्छीपट्टितिर छोराछोरी छन् कि छैन, कस्तो छ सम्बन्ध, के छ?
उता त छोरो छ, बुहारी छ, बुहारी मास्टर्नी छ, कमाउँछ। छोरा नाति नातिनी दुई भाइ नाति छन्, एउटी नातिनी छ उतातिर त। एउटा नाति बटौलीतिर काममा लाग्यो भन्छन् पढेर, एउटाले पढ्दैछ, छोरीले त्यहीँ पढ्दैछ, 12-13 कतिमा पढ्छ, फेरि कम्प्युटर पढ्छु भन्थे, त्यहीँ पढ्दैछ।
जस्तै तपाईँको सम्बन्ध बोलचाल छ कि छैन, कस्तो सम्बन्ध राम्रो छ?
होइन, छोराबारीसित बोलचाल छैन, बोल्दैनन् छोराबारी, बोल्ने ओर्ने केही छैन।
जस्तै कि अब हिजो बिहान जुन तपाईँको अब बल भैँस उमेर छँदा थुप्रै दुःख गर्नुभयो होला, खानुभयो होला, सङ्घर्ष गर्नु, अहिले लास्टमा आइसकेपछि चाहिँ यस्तो अब नगर्न सकिन्छ, नगरे पनि सम्पत्ति छैन, यसलाई त जिन्दगी कस्तो लाग्छ, के लाग्छ आमा?
के लाग्यो अब कसरी कसरी के अरे अब त कालले पनि लैया भन्दाखेरि लान्न हेर्नुहोस्, अब बाँच्नु जाने खाना पनि पऱ्यो, कसो गरेर मान्ने हुन्छ, दुःखै छ नि मलाई।
अनि मेला पर्व आउँदाखेरि जुन अब दसैँ तिहार चाडबाड कसरी टार्नुहुन्छ, कसरी ठेल्नुहुन्छ त्यो चाडहरू?
कहिले भोलि पर्सि तिरुला भनेर अलिकति ल्याउने हेर्नुहोस्, इष्टमित्र आएकालाई तिको लगाइदिनै पऱ्यो, भोलि पर्सि दिउँला ल्याउन भन्ने त्यस्तै छ मेरो त।
जस्तै ऋण छ कि छैन तपाईँको?
ऋण छ नि अलिकति
ए लगभग कति जति छ होला आमा?
छ, 1 लाख जति त छ ऋण त। यही टुक्रो खाउला भाइ ल्याउन भनौँ, अब के गर्ने हेर्नुहोस्,
भनेपछि ब्याजमा ऋण लिनुभएको छ? ब्याजमा तिर्नु पऱ्यो।
बिहा त तिर्न पऱ्यो घर।
ए जस्तै कि यही सम्पत्ति अब जिउनी भन्छ क्या होइन, यही जिउनी तिमीहरूले पछि म मरेपछि लैजाउला भन्ने हिसाबले जो इष्टमित्रले ऋण भए पनि पत्ता दिएछन् अहिलेसम्म।
हजुर, अहिले अलिअलि दिया छन्, अब चलेकै छु नि त, दुःख पाएर चलिएछ हेर्नुहोस्।
जस्तै कि यो तपाईँको टिनको देख्दाखेरि जुन खरको छानो देख्दाखेरि अहिले चाहिँ टिनका छाना खरका छाना मुक्त भनेर चाहिँ गाउँ नगर घोषणा गर्ने अभियान चलिरहेछ। तपाईँले वडा कार्यालयले टिन दिने कुरा यता केही गरेको छैन?
टिन दिने भनेर तिनी मान्छेले कुरा त गर्छन् कर, गरिराखेका छन् कर, अब त फेरि त्यसैको भयो, त्यसले नभनिकन हामीले भनेर के हुन्न भन्छ।
त्यसले भन्नाले वडा अध्यक्ष
त्यो अचेल उठिया छन् नि तिनी।
हजुर अहिले वडा कार्यालयमा बस्ने
हजुर हो, तिनी उठेकाले नभनिकन हामीले हाम्रो केही लागेन भन्छन् सबैले।
के अरे तपाईँ वडा कार्यालयमा टिन माग्न जानु भएको छैन?
गएँ थिएँ गाविसमा गएँ थिएँ, जाँदाखेरि त्यो तिनी त्यो पनि गएको त त्यहाँबाट होइन मलाई त टिन चाहियो भने त कहाँ बसेको छौ तिमी र, के नचाहियो तिमीलाई टिन, अर्कालाई दिनु ल भन।
हजुर।
अब अर्कालाई कसलाई दिने यो छ अरे मैले हेर्नुहोस्, त्यही भएर म ठाउँमा गयो भने मैले त भन्न सक्छु हेर्नुहोस्। सबैले
जस्तो कि तपाईँ यहाँ बस्नुहुन्छ, यो ठाउँ तपाईँको भन्ने वडा अध्यक्षलाई थाहा थिएन जस्तो गरे।
थाहा एउटा त्यसलाई थाहा नभए जस्तो गरेर हेर्नुहोस्। अब म यहाँ बसेँ त केलाई नसक, त्यत्नैको मान्छे म यत्नै छु, त्यहीँ जोइथुमको मान्छे त हो नि।
जस्तो कि अघिल्लोचोटि चुनाव भएको थियो भने त्यो चुनाव त सम्झिनुहुन्छ होला नि, चुनावको बेला त यहाँ ठुल्ठुलो धेरै नेताहरू भोट माग्न आयो होला नि, त्यति बेला देख्यो होला नि होइन?
हजुर, कति आयो कति आयो हुन्छ भन्ने जम्मैलाई दिन त कहाँ सकियो र, एउटालाई दियो हेर्नुहोस्।
एउटालाई दियो भोट, अहिले टिन माग्न जाँदाखेरि हुन्न छैन भन्छन्।
हजुर, यसो टिन माग्न गएँ थिएँ क्या म, उसले नभनिकन हुने हुन्छ, अब यिनले उठे, अब यिनले हुन्छ टिन यति मागिदिनु पऱ्यो, नभनिकन हामीले के गरेर भन्छन् इष्टमित्रले हेर्नुहोस्।
जस्तो कि टिन पछि केही समयपछि आउँछ हुन्छ भन्छन् कि दिन्न छैन सक्यो के भन्छन् त्यस्तो?
अस्ति पनि आउन आएको थियो घर, को कुन आउन आएको त तपाईँहरू पनि हो, हुन्छ आउँछ भन्छन् करै, के हो जान्न सकियो।
हजुर। जस्तै वडा अध्यक्षले जुन गाविस भन्नुहुन्छ तपाईँले होइन, गाविसमा जाँदाखेरि टिन माग्दाखेरि अब पछि दिउँला पछि मिलाउँला भन्छन् कि टिन छैन तिमी त्यहाँ बस्दिनौ अरूलाई दिन ल भन्छन्?
त्यहाँ त्यो गाविसमा त कसैले के भनेनन् हेर्नुहोस्, अरूले त्यहाँ सबै जम्मा भएर आइयो हेर्नुहोस्।
हजुर।
त्यहाँनिर जम्मा हुँदाखेरि के भन्नु भने उहाँहरूले तपाईँहरू पिर परेर कसैले भनेर दुःख पाएर नबस्नु होला, हामीसित भन्नु होला भन्ने कुरा पनि गर्नु हो। हेर्नुहोस्, हामी बसेको थियौँ नि दिनभरि गएर त्यहाँ जम्मा हुन हो। त्यहाँ तपाईँ दुःख पाएर नबस्नु होला, यस्तो भयो भन्ने कसैले हेप्छन् भने यसले यस्तो गरायो भनेपछि हामीले त्यसलाई 1 लाख जरिमाना र हामीले 6 महिना हामीले कैद गराउँछौँ भन्ने कुरा त गर्नुहुन्थ्यो तर अब कसलाई के भनौँ खै, यस्तै छ।
जस्तै कि अब अरू त्यहाँ बसेको स्थानीय मान्छेले चाहिँ तपाईँले अब आश्वासन दिनुभयो, राम्रो कुरा गर्नुभयो, वडा अध्यक्षले चाहिँ तँ कहाँ छस् के गर्छस् भनेर त्यसो थर्काउनु भयो।
उहाँले थर्काउनु हो भन्दाखेरि अब त्यो कसलाई दिने के गर्ने होइन, फेरि जम्मा भयो त्यो भनेपछि पोहोरदेखि हो त्यो भनेको। फेरि अहिले जानु पर्यो गाविसमा भनेर गइयो र नाउँ लेख्ने गर्ने गरे लेख्यौँ भन्थे अब के गरेको नाउँ मैले दिएँ गाविस। त्यहाँ त्यसो भन्दाखेरि अब अरूलाई अलि दिन्छु, त्यो यिनलाई अझ थोरै दिन्छु भन्थे अरे। फेरि के भएर थोरै दिने, यत्रो छ हेर्नु छाउन पऱ्यो। अब त्यो मान्छेले त्यो के भन्छ त्यस्तो जान्न सकिएन। अब उहाँ अर्काले के भन्दा भने सबैलाई एकनास गर्नुपर्छ, तिम्रो हाम्रो जान्न, सबैलाई एकनास गर्नुपर्छ, यस्तै बुढी भयो कि ठाडो भएर घाँस राख्यो कि पारी पाल्यो कि भन्ने कुरा गर्न हेर्नुहोस्। त्यहाँबाट आइयो उठेर त्यहाँबाट त्यो गाविसमा तपाईँको नागरिकता लिएर गएको थिएँ मैले, त्यहाँबाट नम्बर राखियो। अब आएछन् तिनी होइन तपाईँलाई फोन गर्छौँ भनेर उठियो हेर्नुहोस्। खै यहाँ फोन पनि गर्दैनन्, केही पनि छैन।
जस्तै अहिलेसम्म तपाईँ टिन माग्न वडा कार्यालय, अब बुढी मान्छे हुनुहुन्छ, भैँसी पाल्नु भएको छ, काम धन्दा गर्नु पर्यो होइन, कतिपटक धाउनु भयो होला वडा कार्यालयमा, सम्झिनुहुन्छ?
म त धाएँ नि, पोहोरदेखि धाइछु, पोहोर पनि 2-3 फेर गएँ, फेरि अहिले पनि गएँ। अब त्यो तिनी मान्छेले त्यही भन्छन् तर के हो के हो खै जान्न सकिएन।
जस्तै कि अब एउटा वृद्ध भइसकेपछि अवस्थामा वडा जनप्रतिनिधि जसरी चुनावमा भोट माग्न आउँछन् त्यसै गरी सेवा दिन आउनुपर्ने ठाउँमा तपाईँले चाहिँ उल्टो अभद्र व्यवहार गऱ्यो भने, जस्तो कि बाहिर अर्को सुन्नमा के आएको भने जुन अहिलेका उठेका भन्नुहुन्छ नि वडा अध्यक्ष, वडा अध्यक्ष भन्छन्, तिनले चाहिँ अब फरक पार्टीलाई जस्तै मलाई चुनावमा भोट हानिने सहयोग गरिने भनेर पनि टिन दिएका होइनन् रे भन्ने कुरा लाग्छ, तपाईँलाई त्यस्तो लाग्छ र?
होइन, मलाई त थाहा भएन। ल हेर्नुहोस्, अन्त तिन त अब हुन्छ दिन्छु भन्ने दिइयो हेर्नुहोस्। हजुर, मैले तिनलाई के भने होइन, तिमीलाई मैले कति चुनावमा भोट हान्ने हो, अब मलाई त्यसो गरेन को कुनले हाने को कुनले हाने भोट मलाई के थाहा भन त्यो मान्छेले।
ठिक छ, जस्तो कि अब त भोट हान्ने तपाईँको एउटा गोप्य कुरा हो, जसलाई भोट हाने पनि हान्नुभयो, आफ्नो खुसीले मन इच्छाले हान्नुभयो, भोट जितिसकेपछि तिनले गर्नुपर्ने ठाउँमा गरेनन् र अहिले जाँदाखेरि पनि तपाईँले गर्ने व्यवहार चाहिँ जस्ता हो तस्तै छ।
छ जस्ता तस्तै छ।
जस्तै कि हाम्रो यो जुन तपाईँको अहिले भिडियो हेरिरहेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र यहाँका जनप्रतिनिधि जुन वडा अध्यक्ष त्यो भन्नुहुन्छ, तिनी उठेको भन्नुहुन्छ तपाईँले आफ्नो भाषामा होइन, त्यसरी चिन्नुहुँदो रहेछ, तिनलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू सबै?
अब मैले के भन्ने, अब यसो भन्थ्यो तिमीले भनेका जाऊ म माग्न आएकी भन्छु, अब अरू त के भन्नु र, त भनेको कुरो भन्नै पर्यो। अझ जम्मा हुँदाखेरि नमस्ते आयो त भन्छ फेरि, त्यहाँ नमस्ते आयो त्यो मान्छे जम्मा भएका बेला त्यहाँबाट जम्मा जम्मा भएर अब त्यस्तो भन्न हेर्नुहोस्, त्यहाँ गाविसमा जम्मा भएका रहेछ है, दिनभरि बसियो, त्यहाँबाट सोही ल्याएर छोडियो। अब के हो त्यो सोही त्यहीँ होला नाउँ
जस्तै कि भत्ता पाउनु भएको छ कि नै तपाईँले?
भत्ता पाइछ।
पाउनु भएको छ?
5 सालले बनाइदिएका नागरिकता अहिले असारबाट बढेछ बल्ल।
हजुर। ए भत्ता चाहिँ पाइने भन्नु, जस्तै कि भत्ता त जुन अब एउटा उमेरको हिसाबले भन्दा नि त यता विधवा र वृद्ध भन्छ अरे होइन, तपाईँले विधवा भत्ता भने पाउनुभयो होला तपाईँ पहिलेदेखि, जब श्रीमान बितिसकेपछि त विधवा भत्ता पाइन्छ नि, त्यति बेला पाउनु भएको छ?
हजुर, विधवा त पनि धेरैसम्म पाइएन, म त अब चाँडै जान धेरैसम्म पाइएन, 60 वर्ष कि पुगेपछि बल्ल वृद्ध त पाइयो हेर्नुहोस्।
हजुर। जस्तै कि अरू तपाईँलाई खानेपानी, बिजुली होइन, यो बाटो त अब अलिकति अप्ठ्यारै रहेछ, अब पारीसम्म मोटर बाटो भए पनि होइन, अब अलिकति तलतिर झर्दाखेरि अप्ठ्यारो बाटो रहेछ, अनि बिजुलीको के छ खानेपानी तपाईँलाई?
बिजुलीको त केही पनि छैन, अब त्यो तिर्न यिनी खम्बाको पनि तिर्नु तैँले नतिरिकन पाउनेछ भने मैले त्यस्तो तिर्न सकिनँ हेर्नुहोस्। त्यहाँबाट जमाइले त सोलर भन्ने ल्याएर लगाइदिनु भएको छ त्यहाँ, सोलर जमाइले सोलर लगाइदिनु भएको छ।
ए त्यो उसले तपाईँको आफ्नो ज्वाइँले हालिदिनु भएको? ए
यो यस्तो भएमा त्यो सोलर पनि बोल्ने हुन्छ, फेरि घाम लागेको बेला त त्यो सोलर बोलेर झकझक हुन्छ हेर्नुहोस्।
हजुर। जस्तो कि यो विद्युतको तारको अरू जुन वायरिङको त्यो पैसा तिर्न नसक्दाखेरि तपाईँले चाहिँ त्यो
नसक्दाखेरि मैले लगाइ छैन, पैसा तिर्न सकिएन त खम्बा गाडीका पनि तिर्न पर्छ भन्छन्, अब त्यो कहाँबाट तिर्नु भनेर मैले लगाइ छैन हेर्नुहोस्।
अनि खानेपानीको के छ?
खानेपानीको अब त्यो उहाँ खोलाबाट उ गरेका छन् तर दुई फेरसम्म बाटो खन्यो, खोलाबाट पानी ल्याएछन्, एउटाले पानी उ गर्छन् पैसा वर्षको 300-400 पैसा तिर्ने, उनले पानी ल्याउनेले पानी लगाइरहेछन्। अब यहाँ खाइयो छ, यस्तै छ। पानी लगाइदिनेको पनि पैसा तिर्ने हो।
अब जस्तै पानीको अलि सस्तो भयो, अब सस्तो भयो भने पानी चाहिँ अब अलिकति महँगै भए पनि अब खानुपर्ने बाध्यता पनि भएन, सस्तो भयो र चाहिँ अब तिर्न सक्ने भएर पानी प्रयोग गर्नुभयो। बिजुली चाहिँ कति पैसा लाग्छ अथवा वडा कार्यालयले चाहिँ त्यस्तो सहयोग गर्छौँ हामीले दिने एउटा त्यस्तो केही भन्ने दिने निस्केन? बिजुली पाल्न अहिलेसम्म पाउनु भएको छैन?
बिजुली पाल्न त यस्तो हो, अब खम्बा गाडिदेखि पैसा तिर्ने भन्छन्, महिनापछि पैसा तिर्ने भन्छन्, नसकेर हेर्नुहोस् मैले कहाँबाट तिर्यो, उपाय केही छैन, बेच्नु केही छैन। अब न कसैले छोराले ल्याइदेला छोरीले ल्याइदेला पनि भएन, पैसा तिर्न नसकेर त्यसै कसैले भएन, अब पैसा तिर्न सकिएन।
तर त्यहाँदेखि वडा कार्यालयबाट टिन दिने सेवा सुविधा जस्तै कि अब विद्युतको पनि केही महसुल तिर्नुपर्ने कुरा एउटा नागरिकको आफ्नो जिम्मेवारी हुन्छ, तर यस्तो एकल महिला असहायलाई चाहिँ सहयोग गर्न सक्ने जुन राज्यले भनिरहेछ त्यो सहयोग तपाईँको समस्या चाहिँ हामी सम्बन्धित निकायमा उठाउनेछौँ र हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूले पनि यो कुरो सुनेर निश्चय पनि सहयोग गर्नुहुनेछ। सहयोग आएछ भनेर उहाँको के कुरा आउँछ त्यसपछि फेरि पछि एकचोटि हामी हजुर घरमा आउँछौँ आमा।
हुन्छ।
हस् ल, नमस्ते आमा। ल।